नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, हमासका राजनैतिक प्रमुखको इरानमा हत्या भएसँगै यति बेला अब गाजा र इजरायल बीचको युद्ध थप विस्तार हुने जोखिमतर्फ यति बेला बहस चलिराखेको छ। मुख्य गरी इरानी भूमिमा गरिएको हत्यामा इरान र हमासले उक्त हत्या इजरायलले गरेको भनेर आरोप लगाइरहे पनि इजरायलले भने उक्त कुरामा न खण्डन त्यसको गरेको छ न त्यसको जिम्मा नै लिएको अवस्था छ। अर्कोतर्फ यसले मध्यपूर्वको समग्र खास गरी त्यहाँको राजनीति र पछिल्लो समय जसरी द्वन्द्व बढिराखेको छ त्यसको विस्तारलाई लिएर र त्यसको साथसाथमा नेपालले किनकि जुन जुन चाहे त्यो कतारको होस्, बहराइनको होस्, कुवेतको होस् अथवा पर्सियन गल्फको वरिपरि रहेका देशहरूमा अहिले पनि नेपालीहरू रहेका कारणले गर्दाखेरि यस्तो अवस्थामा त्यो युद्ध बढ्ने जोखिम हुँदै गर्दाखेरि नेपाल सरकारले र नेपालले पनि कस्तो नीति अख्तियार गर्नुपर्छ भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ विश्लेषक अरुण कुमार सुवेदी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी, तपाईँसित धेरै पछाडि बसियो।
अहिले इस्माइल हनियाको हत्यापछि मध्यपूर्वमा अहिले यो अब थप विस्तार हुन सक्ने त्यो जोखिमतर्फ पनि कुराहरू आइराखेका छ। यहाँ अन्तर्राष्ट्रिय रूपमा विकसित हुने घटनाक्रमलाई निकै नजिकबाट निहालिराख्ने व्यक्ति कसरी हेरिराख्नु भएको छ? अहिले यो मध्यपूर्वमा पहिलेदेखि नै त्यो युद्ध त चलिराखेको थियो, हमासकै राजनैतिक प्रमुखको हत्यापछि चाहिँ अब यसमा आउन सक्ने घटनाक्रमहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
तपाईँले अब सम्भावित परिणामको कुरा गर्नुभयो। सम्भावित परिणाम मैले चाहिँ के देखिरहेको छु भने इजरायलले चाहिँ त्यो अपहरण जतिखेर भयो र हत्या भयो त्यस पछाडि चाहिँ कति हो, अप्रिल 7 कि त्योभन्दा अक्टोबर
अक्टोबर 7, 2023मा चाहिँ हमासले आक्रमण गर्यो।
7को घटना पछाडि उसले हमासलाई मटियामेट गर्छु भनेर कसम खाएको हो, हैन? र सारा अन्तर्राष्ट्रिय जगत त के अमेरिकाले भन्दा पनि इजरायल नमानेर अहिले युद्ध गरिरहेको अवस्था छ। र यो मानवीय उसले हेर्दाखेरि चाहिँ गाजामा धेरै त्रासदीपूर्ण परिस्थिति निर्माण भइसकेको छ। र यसमा उसले दुईजना मान्छे अरूलाई छोडौँ, अब हमासको उपल्लो संरचनामा जम्मा तीनजना मानिस हुन्। एउटा राजनीतिक प्रमुख इस्माइल हानिया, हैन? अब त्यसको चाहिँ अल कासिमको प्रमुख अथवा इन्फेन्ट्री चाहिँ सेनाको प्रमुख मोहम्मद डेफ, हैन? आन्तरिक सुरक्षा र खुफियाको प्रमुख याया सिनवार। यी तीनजना मध्ये याया सिनवार र मोहम्मद डेफलाई त खतम पार्छु भनेर उसले भनेकै हो। अरू पनि त्यहाँभन्दा तलका कमान्डरहरू पनि छन्, तर उपल्लो तीनजना मध्येमा दुईजनालाई त खतम पार्छु भनेकै हो। तर इस्माइल हानियालाई खतम पार्छु भनेर सार्वजनिक रूपले उसले भनेको थिएन। तीमध्ये मोहम्मद डेफलाई त 13 जुलाईमा समाप्त पारेर छ। न अन्तर्राष्ट्रिय मिडियाले त्यो कभर गर्यो, न इजरायलले त्यो कुरो भनौँ, त आफ्नै अब मुख्य भनौँ न सेनाको प्रमुख, इन्फेन्ट्रीको प्रमुखलाई नै खतम पारेको चाहिँ हमासलाई पनि थाहा नभएको त होइन, न हमासले नै त्यसको पुष्टि गर्यो। अब इस्माइल हानिया मारिएपछि मात्रै त्यसको पुष्टि भएको अवस्था छ। अब यसको परिणाम चाहिँ या त हमासले अब पुरै जुन मोहम्मद अब्बासको लाइन छ पिसफुल सेटलमेन्टको लागि अन्तर्राष्ट्रिय समूहलाई पनि आरगुहार गरेर आफूलाई पुरै चाहिँ मतलब जुन अहिले त गैर राज्य पक्ष भएर पनि उसित त सेना छ, पुलिस छ नि त, त्यसमा यो गैर राज्य पक्ष भएर सेना र प्रहरी राख्दैनौँ, प्यालेस्टाइन अथोरिटीकै सेक्युरिटीलाई हामी स्वीकार गर्छौँ र प्यालेस्टाइन अथोरिटी अन्तर्गतै अब हामीहरू अगाडि बढ्यौँ भनेर हमास त्यो लाइनमा आयो भने एउटा चाहिँ सकारात्मक परिणाम हुन्छ। अर्को चाहिँ के हुन्छ भने अब रहेको त याया सिनवार मात्रै हो उपल्लो नेतृत्वमा, कुनै न कुनै दिन याया सिनवारलाई पनि यसले चाहिँ समाप्त पार्छ भन्ने यसको इन्डिकेसन प्रष्ट देखियो, हैन? अनि याया सिनवार समाप्त भएपछि हमास एक किसिमले मटियामेट भएर एउटा रेजिडियल भनौँ न आकल झुक्कल चाहिँ काहीँ काहीँ लगेर कहिलेकाहीँ बम ब्लास्ट गर्ने यस्तो एउटा अवशेष आतङ्कवादी संस्थाको रूपमा परिणत हुन सक्छ।
त्यो भए तर अहिले
यसका दुईटा चाहिँ तपाईँले परिणाम सोध्नुभएको हुनाले दुईटा परिणाम मैले भने।
अहिले जस्तो इरानले के बताइराखेका देखिन्छ भने यो चाहिँ यो जुन हत्या भयो यसको बदला लिनु चाहिँ आफ्नो कर्तव्य भएको भनेर इरानले चाहिँ त्यो चेतावनी दिइराखेको अवस्था छ।
अनि एउटा चाहिँ के भने
अर्को टर्कीको त्यस्तै कुरा आइराखेको छ, कतारले यसको गरिराखेको छ।
प्रतिक्रिया म
सुरक्षा परिषदमा होइन चीनको कुरा पनि हेऱ्यो भने चाहिँ त्यो प्यालेस्टाइनको एकताको कुरा उसले गरिराखेका कारणले गर्दाखेरि उसले पनि निन्दा गरिराखेका देखिन्छ।
रसियाको कुरा पनि छ।
अब यो अवस्थामा चाहिँ इजरायल विरुद्ध थप ध्रुवीकृत त्यो अरबी शक्तिहरू चाहिँ अथवा मध्यपूर्वका अरू शक्तिहरू चाहिँ ध्रुवीकृत हुन सक्ने सम्भावना तर्फ त्यतातिर छ कि छैन?
पहिलो कुरो के भने इरान र इजरायलको सम्बन्ध इरानमा इस्लामिक रिभोल्युसन भएपछि अनवरत एकै किसिमको छ। तपाईँले त्यो सम्बन्धलाई निहाल्नुभयो भने पछिल्लो अध्यायमा हेर्नुहोस्, यो टार्गेट किलिङ चाहिँ इजरायलले 2010देखि सुरु गरेको छ, आजदेखि होइन। जब प्रोफेसर मोहम्मदी, त्यो चाहिँ इरान बाहिरको भए चाहिँ यो नोबेल पुरस्कार पाउने हदसम्मको कम्पिटिटर साइन्टिस्ट हुन्, धेरै राम्रो पार्टिकल फिजिसिस्ट हुन् थिए भनौँ, उनको सबभन्दा पहिले हत्या गरेर अर्को उनकै सहायकको पनि दुईजनाको हत्या 2010मै गरे हो। अहिलेसम्म 2020-21मा आउँदाखेरिसम्म जब चाहिँ फखरीजादेह भन्ने मोहसिन फखरीजादेहको हत्या गर्यो, ऊ पनि धेरै ठुलो साइन्टिस्ट हो। यो चाहिँ 5जना न्युक्लियर साइन्टिस्टको त उसले हत्या गरिसकेका छ। अनि यहाँभन्दा अब अस्ति 31 जुलाईकै दिन पनि उसले चाहिँ फाउद सुकर यो हेजबुल्लाका कमान्डरलाई लेबनानमा टार्गेट गरे पनि त्यहीँ मिलाद बेडी भन्ने इरानियन चाहिँ मतलब रिभोल्युसनरी गार्डको जनरललाई पनि त्यहीँ मारेको छ।
लेबनानमा पनि
हेर्नुहोस्, यहाँभन्दा अगाडि सिरियामा रहेको इरानियन दूतावासमा एट्याक गरेर पनि रिभोल्युसनरी गार्डका जनरलहरूलाई उसले टार्गेट किलिङ गरेको हो। त्यसकारण अब सन्देहास्पद अस्ति राष्ट्रपतिको मृत्यु हामीहरूले देख्यौँ।
देख्यौँ
त्यहाँभन्दा अगाडि चाहिँ कासिम सुलेमानीलाई अमेरिकाले पनि बगदादमा टार्गेट किलिङ गरेकै हो। भने यो सबै प्रक्रिया हेर्नु हो भने इरानले अब एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरमा इरानको इम्बेरेसमेन्ट चाहिँ हो है,
सार्वभौम सत्ता को उल्लङ्घनको
इम्बेरेसमेन्ट हो। तर इरानको अब चाहिँ मतलब यो थियोक्रेटिक रेजिम र संसारमा चाहिँ मतलब अग्रणीयता जुन इरानको बढ्दो क्रममा छ त्यसको बारेमा इरानी जनता र इरानको पोलिटिकल इस्टाब्लिसमेन्टले पुनर्विचार गर्नुपर्छ। त यसपालि पनि सुरुमा के गरियो भने इस्माइल हानियालाई चाहिँ मतलब हवाई आक्रमण गरियो होइन, अथवा ड्रोनहरूले चाहिँ माथिबाट आक्रमण गरियो भन्ने पहिले आयो न्युज। तर अहिले आउँदाखेरि के देखियो भन्नुहुन्छ भने अर्को अहिले न्युजहरू आइरहेको छ, एक महिना अगाडि नै त्यहाँ विस्फोटक लगेर इम्प्लान्ट गरिएको थियो, एक महिना अगाडि, र अहिले त रिमोट दबाएर विस्फोट मात्रै गराइएको भन्ने कुरा आएको छ होइन।
अहिले विस्फोट मात्र
त्यसले के गर्दा अर्थ देखाउँछ भने इरानको आन्तरिक अवस्था चाहिँ ठिकठाक छैन र देश गरिब छ, बिकाउ मान्छे प्रशस्त छन्, यसको अर्थ, र अहङ्कार र चाहिँ मतलब अन्तर्राष्ट्रियमा स्तरमा आफ्नो अग्राह्यता इरानले बढाएको बढाएकै छ। यो इरानको सुदूर भविष्यका लागि पनि धेरै चाहिँ मतलब डरलाग्दो विषयवस्तु हो।
अब अहिले जस्तो
र अहिले म एउटा कुरो भनिहालौँ, इरानभित्र फेरि इजरायलको कुनै एसेट्स त जनस्तरको एसेट्स छैन। जस्तै इरानको पक्षमा प्रदर्शन गर्ने चाहिँ प्यालेस्टाइनीहरू इजरायलभित्र छन्, मस्जिदहरू छन् जहाँ इरानको पक्षमा चाहिँ प्रवचनहरू हुने गर्छन्। तर इरानभित्र कुनै चाहिँ मतलब इजरायलको पक्षको चाहिँ मतलब नारा जुलुस गर्ने न जनमत छ, न इजरायलको पक्षमा प्रवचन गर्ने एउटा सिनागग छ। त्यो अवस्थामा पनि इरानकै सरकारी संयन्त्रमा भएका मानिसहरूलाई चाहिँ मोसाद र अर्थात् इजरायलले एसेट बनाएर यो मिसनहरू अगाडि राखिरहेका हुनसक्छ नि, गराइरहेका छ होइन। र यो लास्ट न्युक्लियर साइन्टिस्टलाई त यति सक्सेसफुल हेर्नुहोस्, कहाँ एकदमै रिमोटबाट चाहिँ मतलब एकदमै फिट्टो एकजनालाई मात्रै पोइन्ट ब्ल्याङ्कमा हाने जस्तो गरेर त किलिङ गरेको छ। त्यो यो क्रम छ। अब यसलाई जसरी सिरियाको राजदूतावासमा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो
अहिले इरानले जे भनिराखेको छ त्यो क्षमता ऊ किनकि उसको अहिलेको यदि राष्ट्रिय क्षमता हेऱ्यो भने चाहिँ इजरायललाई उसले जे बताइराखेको छ कुरामा अथवा जे चेतावनी दिइराखेको छ त्यो गर्न सक्ने क्षमता तपाईँ देख्नुहुन्न।
म त्यति साह्रो त विश्वास गरिहाल्दिनँ। अब युद्धमा यस्ता कुराहरू हुन्छन् होइन, पहिलेदेखि उसले भन्दै आएको छ।
अब
र एकचोटि उसले गरेको भनेको के हो भने सिरियाको राजदूतावासमा आक्रमण गरेपछि तेल अभिभमा आक्रमण गरे, त्यो पनि 90-95% चाहिँ त्यो आइरन डोमले उसले चाहिँ मतलब चाहिँ निस्तेज बनाइदियो इजरायलले। सजिलो चाहिँ छैन। अब त अहिले तपाईँले जब अरबको
जस्तो अहिले यो एक्सिस अफ रेजिस्टेन्स भनेर उनीहरू बताइराख्ने, इजरायलले चाहिँ फेरि होइन यो एक्सिस अफ इभिल भनेर जुन बताइराखेको हुन्छ नि, चाहे त्यो हेजबुल्लाको कुरा गरौँ या हुथीको कुरा गरौँ, त्यसपछि त्यहाँ रेड सीमा चाहिँ उनीहरूले गर्ने इरानीदेखि अमेरिकन वेस्टर्नहरूलाई चाहिँ त्यहाँ उनीहरूका जति पनि त्यो व्यापार हुन्छ त्यसलाई अवरोध पुर्याउनेदेखि त्यो खालको गतिविधि गर्न सक्ने वा स्टेट अफ हर्मुजमा चाहिँ त्यही केही गतिविधि गर्न सक्ने त्यो खालको चाहिँ हुन्छ कि हुँदैन?
होइन अहिले त्यो छ अब यो मैले त जियो पोलिटिक्सका कुरा र चोकिङ पोइन्टको कुरा आजदेखि होइन, धेरै लामो समयदेखि उठाइरहेको छु। अब जुन तपाईँले बबल माण्डव र स्टेट अफ हर्मुजको कुरा गर्नुभयो, त्यो दुइटैमा चोकिङ गर्नलाई चाहिँ इरान सक्षम छ आजको दिनसम्म पनि, किनभने इरानकै एसेट्सको रूपमा रहेको चाहिँ इरानको प्रक्सी हुथी यमनमा शक्तिशाली छ।
हुथी, यमनको हुथी।
तर यो इरानले एकदमै चाहिँ मतलब यो इम्बेरेसमेन्टको बिचमा पनि एकदमै ठुलो स्वरले अहिले कराउने र आफ्ना संसारका एलाइजहरूलाई पनि कराइदेऊ भन्ने स्थिति चाहिँ किन निर्माण भएको भने यसको स्पष्ट सङ्केत के हो भन्नुहुन्छ भने अब हसन याया सिनवार मात्रै होइन, हसन नसरुल्ला र अबु जिब्रिल हुथीको कमान्डर, यिनीहरूको पनि चाहिँ मतलब अब जीवन दाउमा छ है भन्ने इस्माइल हानिया खतम भएपछि यिनीहरूको पनि जीवन दाउमा छ भन्ने कुरो परिस्थिति निर्माण भयो। अब यसको चाहिँ मतलब उपाय त एउटै हो। हेर्नुहोस्, संसारमा दुर्भाग्यवश के छ भने इस्लामिक फन्डामेन्टलिजम र मार्क्सिस्ट फन्डामेन्टलिजमले नै यो त बन्दुक बोकेर गैर राज्य पक्ष चाहिँ निर्माण गरेका छ। बन्दुक बोक्ने गैर राज्य पक्ष चाहिँ 99% तिनीहरूबाट निर्माण भएका छन्। अब बन्दुक बोल्ने त्यो क्षेत्रका गैर राज्य पक्ष भनेको हमास लगायत हुथी र तपाईँको चाहिँ हेजबुल्ला हुन्। अब चुनाव पनि लड्छ हेजबुल्ला। अब लेबनानको चाहिँ कुरा के छ भने आफू लेबनान राज्यले चाहिँ के भनेर आफू युद्धबाट तबाह भइसकेको हुनाले आफूले युद्ध नचाहेको भनेर भनेको छ लेबनान सरकारले।
तर हेजबुल्ला फेरि लागिराखेको छ।
हेजबुल्ला अब चाहिँ मतलब युद्ध गर्न चाहिँ मतलब उद्धत छ होइन। अब इरानको प्रोक्सी नै हो हेजबुल्ला। अब हेजबुल्लाको कमान्डर चाहिँ मतलब फाउद सुकर मार्दाखेरि ती सँगै चाहिँ इरानी रिभोल्युसनरी गार्डको चाहिँ जनरल बिडी पनि मारिए भनेपछि त सहकार्य कस्तो छ भन्ने त बुझ्न गाह्रो भएन होइन। प्रोक्सी नै, इरानको प्रोक्सी नै हो हसन र नसरुल्लाह पनि। अनि तिनीहरूको पनि अस्तित्वमाथि ठुलो सङ्कट परेको हुनाले इरानले चाहिँ मतलब अब ठुलो स्वरमा बोलिरहेको छ। एउटा अन्तर्राष्ट्रिय स्तरमा इज्जत जगाउनको लागि केही न केही उसले एउटा रिसिप्रोकेसन गर्ला।
जस्तो
त्योभन्दा चाहिँ पुरै युद्ध फैलिन्छ भन्ने कुरामा अब हामीहरू तिन चारवटा यसको कम्पोनेन्टलाई हेरौँ। एउटा कम्पोनेन्ट चाहिँ सिरिया। सिरिया आफै पनि चाहिँ अब इजरायलसित युद्ध गर्ने स्थितिमा छैन, गृहयुद्धले थाङथिलो भएको अवस्था छ। उसित त्यस्तो अवस्थै छैन। एकचोटि गरेर फुर्र गएर काहीँ आक्रमण गरिहाल्यो भने हो, त्यो पनि त्यति सजिलो देख्दिनँ म। अब फेरि इजरायलसित जस्तो सोफिस्टिकेटेड विपनहरू छ, त्यो लेभलको विपनहरू पनि छैन उसित। अर्को रह्यो चाहिँ शक्तिशाली राष्ट्र जुन इर्दोगानले जस्तो प्रकारको वक्तव्य दिएका छन्, टर्की।
टर्की
अघि तपाईँले सबैका प्रतिक्रियाको पनि कुरा उठाउनुभयो। टर्की नाटोको मेम्बर हो। उसले जति कुरा गरे पनि लजिस्टिक पहिलेदेखि पनि हमासलाई दिइराखेकै हो, तर आफै चाहिँ उसले इन्भल्भ हुन अप्ठ्यारो छ इर्दोगानलाई।
आफै चाहिँ संलग्न हुन चाहिँ
फेरि हाइपर इन्फ्लेसन, उहाँ टर्कीभित्रका पनि समस्याहरू छन् धेरै, आफ्नै समस्यामा घेरिएको छ।
आफ्नै समस्यामा घेरिया।
उसको पनि इकोनोमी राम्रो चलिरहेको अवस्था छैन। अब रह्यो अर्को चाहिँ तपाईँको प्रतिक्रिया दिएको कतार।
अब इस्माइल हानिया कतारमै बस्ने हुनाले कतारले एउटा प्रतिक्रिया दिएको अवस्था हो। कतारमा अमेरिकन सेना बेस नै छ, कतारले पनि प्रतिक्रिया दिने मात्रै हो र केही लजिस्टिक पहिलेदेखि पनि सपोर्ट गरेको, लजिस्टिक सपोर्ट गर्न सक्छ, तर आफै युद्धमा कतार पनि चाहिँ मतलब युद्ध फैलाउनको लागि होमिने अवस्था छैन। अब पोइन्ट टु बी नोटेड के हो भन्नुहुन्छ भने कुवेतको कुनै प्रतिक्रिया आएन, साउदी अरेबियाको अहिलेसम्म प्रतिक्रिया आएको छैन, युनाइटेड अरब इमिरेट्सको प्रतिक्रिया आएको छैन, ओमनको प्रतिक्रिया आएको छैन र भारतको प्रतिक्रिया आएको छैन। यो एकदमै नोटिस गर्नुपर्ने विषय हो। पछि नेपालको कुरो आउँदाखेरि यी कुराहरू म उल्लेख गर्छु।
ठिक छ, ठिक छ। यति बेला विश्रामको पालो भएको छ।
अब अर्को प्रतिक्रियामा दुईटा
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामीले खास गरी त्यो अरबमै मध्यपूर्वमै भएका देशहरूमा पनि कसले समर्थन गर्यो, कसले को मौन छ भन्ने विषयमा यहाँले चर्चा गरिराख्नु भएको थियो। विगतमा हेर्दाखेरि पनि साउदी त्यो अमेरिकासँग अलिअलि निकट भए जस्तो र इजरायलसँग पनि त्यति धेरै उसको दुश्मनीको अवस्था देखिँदैन। यसलाई चाहिँ कसरी, त्यो मौनताको यहाँले अर्थ खोजिराख्नु भएको थियो, त्यसलाई कसरी बुझ्नुपर्छ?
मौनताको भन्दा पनि त्यहाँभन्दा पहिले अब इरानको पक्षमा चाहिँ अहिले उभिएका दुईटा महाशक्ति चीन र रसिया। रसिया त स्वाभाविक रूपमा निर्विकल्प छ, त्यहाँ उसको एसेट भनेकै इरान हो, होइन, उसलाई होइन।
उसलाई थप शक्तिशाली बनाउनु पर्यो।
अनि कश्यप सागरीय क्षेत्रलाई नियन्त्रण गर्न पनि इरानसितको सहकार्य उसलाई जरुरी छ। फेरि के छ भने यस्तो हुँदाखेरि जहिले पनि डिक्टेटरहरू एक ठाउँ उभिन्छन्। अहिले त दोस्रो विश्वयुद्ध पछाडि जति युद्ध हेर्नुहुन्छ कमसेकम युद्धमा एउटा पार्टनर डिक्टेटर छ। दुईटा डेमोक्रेटिक कन्ट्रीमा जति विवाद भए पनि युद्ध भएको छैन।
डिक्टेटर भर्सेस डेमोक्रेसी जस्तो।
यो सबै नेपालीले कान खोलेर सुन्नुपर्ने र दिमाग खोलेर सोच्नुपर्ने विषय हो। र अब चीनलाई चाहिँ कस्तो पर्यो भन्नुहुन्छ भने किन यति बढी प्रतिक्रियात्मक भयो चीन भन्नुहुन्छ, 15 दिन पनि भएको छैन सायद उसले फतह र चाहिँ हमासको बिचमा पिस एकर्ड अगाडि बढाएको, यद्यपि साइन त भएको थिएन होइन, बेजिङ एकर्ड अथवा डिक्लेरेसन अगाडि बढाएको, त्यसको 15 दिन पनि नपुग्दै चाहिँ हमासको सुप्रिमोको चाहिँ हत्या भएको छ।
बेजिङ डिक्लेरेसन भनेर हत्या भयो।
अब त्यसले गर्दाखेरि यो पिस एकर्डमा अर्को पात्र कि मटियामेट हुनुपर्ने स्थिति भयो, किनभने यो फाइट टु फिनिसको अवस्थामा इजरायल फिनिस होइन हमास फिनिस हुने अवस्था बढेर गयो। अब हेर्नुहोस्, त्यसकारण त्यो चाहिँ मतलब आफ्नो पिस मिसन चाहिँ को कुनै पनि परिणाम नआउने अथवा नकारात्मक परिणाम आउने भएपछि विश्वमा वर्चस्वको लागि अगाडि बढेको चीनका लागि एउटा यो चाहिँ प्रतिष्ठाको विषय भयो। त्यसकारण उसको वक्तव्य यस्तो आयो। तर त्यो प्रतिष्ठाको विषय भए पनि ऊ इरानलाई बजार बनाउन सक्ला, इरानलाई मिलिटरी लजिस्टिक बजारकै रूपमा उसले दिन सक्ला, तर युद्धमा सहभागी ऊ हुँदैन। किनभने त्यतापट्टि उसको इङ्गेजमेन्ट बढेर गयो भने उसको मेन भन्ने चाहिँ मतलब प्राण रहेको ठाउँ भनेको पूर्वी चीन सागर र दक्षिण चीन सागर हो। सम्पूर्ण मिलिटरी एसेट पूर्वी चीन सागर र दक्षिण चीन सागरमा केन्द्रित भएको बेला उसले आफ्नो मिलिटरी एसेटलाई अहिले विश्व चाहिँ तनाव जसरी बढिरहेको छ त्यो अवस्थामा आफ्नो मिलिटरी एसेटलाई अर्कोतिर डाइभर्ट गरेर उता धुर पस्न जाने अवस्थै छैन उसको। अब
अमेरिकाको चाहिँ कसरी देख्नु भएको छ अहिले?
युक्रेनमा यति धेरै चाहिँ मतलब इन्भल्भ भइसक्यो रुस, अनि रुस त ठुलो जोग्राफी भए पनि उसको चाहिँ प्रशस्त चोकिङ पोइन्ट र जियोपोलिटिकल बाध्यताहरू छन्। अब कृष्ण सागरको एक्जिट भनेको बस्फोरस स्ट्रेट, त्यहाँ टर्की बसेको छ। टर्की त नाटोको मेम्बर छ, अहिले जति जस्तो कुरा गरे पनि उसलाई पनि त सन्धिका अब्लिगेसनहरू लाग्छन्। अब पश्चिमतिर तपाईँको चाहिँ डेनमार्कको चाहिँ मतलब जुन नर्थ सी र चाहिँ मतलब मा पुरै ऊ चोकिङ हुने अवस्था छ। त्यो डेनमार्कको सानो सानो चाहिँ मतलब स्टेटबाट उसले पास लिएर जानुपर्छ उसको जहाजहरू। अनि पूर्वतिर सबैबाट व्यापारै गर्न सक्दैन, पपुलेसनहरू सबै चाहिँ उसको म्यानुफ्याक्चरिङ पपुलेसन सबै ट्रेड जति चाहिँ पश्चिमबाट हुन्छ। अनि उसका आफ्ना बाध्यताहरू छन्।
अब मैले यहाँबाट यसमा चाहिँ जोडेर मैले एउटा प्रश्न के राख्न चाहेँ भने, जस्तो अहिले अक्टोबर 7 चाहिँ जति बेला हमासले आक्रमण गर्यो त्यति बेला चाहिँ 1139 जना त्यतिको सङ्ख्यामा मारिएको र त्यसको साथसाथै झन्डै 200 जना चाहिँ त्यति बेला बन्दी बनाएको भन्ने कुरा छ।
अनि अब त्यस पछाडि अमेरिका र
अहिले जब इजरायलले आक्रमण गर्न थाल्यो हजारौँ मरिसक्यो, अहिले पनि युद्ध जारी छ, कति हजार अझै मर्ने त्यो निश्चित देखिएको छैन। यो चाहिँ डिस्प्रपोर्नेट भयो भन्ने खालको होइन। यो एउटा यो कुरा जोड्दै अमेरिकालाई चाहिँ दबाब के दिइराखेका देखिन्छ भने इजरायललाई चाहिँ अब तिमीहरू रोक, इजरायललाई कन्ट्रोल गर, अब सिज फायर गर, अब युद्ध विराममा लैजाऊ भन्ने खालको कुरा चाहिँ आइराखेका अवस्थामा चाहिँ अमेरिकाको अब हमासको राजनैतिक प्रमुख नै को मृत्यु भइसकेपछि चाहिँ अमेरिकाको पोजिसन कस्तो हुने देख्नुहुन्छ तपाईँले?
होइन, युद्ध यो चाहिँ के छ भने गनेर तैँले यति मारिस् म पनि यति मार्छु भन्ने युद्धमा हुँदैन। पहिलो कुरो बुझ्नु के छ भने इजरायलको चाहिँ राष्ट्रिय सेना हो र इजरायलले आफूले चाहिँ इजरायलभित्रकै जनतालाई ह्युमन सिलको रूपमा प्रयोग गरेर आइडिएफले चाहिँ अपरेट गर्दैन। वेयरएज कि यो हमास भने चाहिँ गुरिल्ला वारफेयर पनि गर्ने हो र यिनीहरूले ह्युमन सिल पनि प्रयोग गर्छन्, यहाँसम्म कि अदालतको पार्किङलाई पनि बङ्करको रूपमा प्रयोग गरेर उनीहरूले चाहिँ मतलब युद्ध गरिराखेको अवस्था छ। त्यसकारण हमासको एकजना कमान्डरलाई टार्गेट गर्दाखेरि वरिपरि चाहिँ धेरै जनताहरू मर्ने स्थिति आयो। त्यसमा कि हमासको कमान्डरलाई छोड्नु पर्यो कि चाहिँ मतलब जनतासहित मार्नु पर्यो। त्यो स्थितिले गर्दाखेरि एकदमै ठुलो चाहिँ मतलब मानवीय त्रासदी गाजामा निर्माण भयो। अब यसले अमेरिकामाथि दबाब विश्व एकदमै ठुलो छ र अमेरिकाले पनि नेतन्याहुमाथि दबाब नदिएको होइन, तर अमेरिकाभित्रै जिउज फोर्स अब यति ठुलो चाहिँ मतलब सफ्ट पावर छ इजरायलको, होइन, दुइटैलाई माथि यति ठुलो सफ्ट अमेरिका ओभरअलमा भनौँ न, अमेरिकाको चाहिँ मतलब स्थायी सत्तामाथि पनि यति ठुलो दबदबा छ र दुनियाँको जुन कर्पोरेट रेजिम छ नि त, संसारमा त दुई किसिमको छ नि, एउटा कर्पोरेट दुनियाँ छ होइन, त्यो कर्पोरेट दुनियाँमा चाहिँ जिउज कम्युनिटीको यति ठुलो वर्चस्व छ कि त्यसको विरुद्धमा अमेरिका जान सक्दैन, पश्चिमी युरोप पनि जान सक्ने स्थिति छैन।
रिपब्लिकन र डेमोक्रेट दुइटैलाई कन्ट्रोल गर्छ भने
यहाँसम्म कि त्यसको विरुद्ध जिउजहरूको पकड भएको कर्पोरेट दुनियाँलाई इजरायलले उपयोग गर्दाखेरि त्यसको पुरा विरुद्ध मिलिटरीले जान सक्ने अवस्था मान्नुहोस् चाइनाको पनि छैन।
यसमा इजरायलले जे चाहन्छ अमेरिका र युरोप चाहिँ सहयोग गर्ने मात्रै,
त्यति शक्तिशाली छ इजरायल है। अनि त्यसले गर्दाखेरि अहिले इजरायलमाथि भएको आउन सक्ने खतरालाई मध्यनजर गरेर 12वटा युद्धपोत त अमेरिकाले डिप्लोय गरिसक्यो होइन। अब त्यसले चाहिँ के भने हुथी र चाहिँ मतलब हेजबुल्लालाई चाहिँ मतलब इजरायलमाथि जाइ लाग्न त्यति सजिलो छैन।
डिटेरेन्सको काम पनि गर्ने भयो त्यसले।
अन्तिममा जति जति जे कुरा गरे पनि युद्धै गर्ने भनेको चाहिँ मतलब चाहिँ हुथी,
हेजबुल
हेजबुल्ला, हमास र इरान, यी चारवटा मात्रै हो क्या, अरू कुरा। अब र जोर्डनको त्यत्रो कडा प्रतिक्रिया छ। अस्ति चाहिँ इजरायलमाथि त्यो सिरियाको दूतावासमा इजरायलले आक्रमण गरेपछि इरानले प्रत्याक्रमण गर्दाखेरि इरानका चाहिँ मतलब मिसाइलहरू चाहिँ मतलब जोर्डनले पनि खसालेको होइन, आफ्नो आकाशबाट उता जान नदिएको होइन।
आफ्नो आकाशबाट उता जान नदिने।
त जोर्डनको जुन प्यालेस्टाइन सरोकार छ त्यो इस्लामिक जुन सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्टको कारणले सरकारले आफ्नो किसिमको प्रतिक्रिया दिइरहेका हो छ। तर तपाईँले प्यालेस्टाइनहरूकोलाई मार्ने इतिहास, मारेको इतिहास हेर्नु हो भने त इजरायलले भन्दा कहाँ कम मारेको होला र जोर्डनले पनि जमानामा त्यो जोर्डनको पनि परिस्थिति त्यस्तो छ होइन।
त्यस्तो छ। अब हामी कार्यक्रमको
अब इजिप्टको पनि परिस्थिति त्यस्तै छ, इजिप्टले पनि त्यो धुर पस्न जाने स्थिति नै छैन
एक प्रकारको उनीहरूको त सम्झौतै छ, शान्तिसँगै बसिरह भनिन्छ इजरायल र इजिप्ट चाहिँ।
हो। त्यसकारण यो अन्तिममा त्यही चारवटाले लड्ने हो। त्यो चारवटासित यसै पनि लडिराखेकै छ के अरे,
अन्तिममा अब अहिले पनि लडिराखेका छन्।
अहिले पनि लडिराखेकै छ इजरायल।
अन्तिममा अब नेपालको कुरा गर्दाखेरि हाम्रो चासोको कुरा त हाम्रो नागरिक अहिले पनि श्रम गन्तव्य मुलुक चाहिँ मध्यपूर्वमा रास्ता साउदीको कुरा होस्, युएईको कुरा होस्, कतारको कुरा होस्, बहराइनको, कुवेत, पर्सियन गल्फमा पनि छन्, उता पनि देखिन्छ। यो अवस्थामा चाहिँ यो जुन अहिले त्यहाँ देखिराखेको छ, विश्व नै ध्रुवीकृत भइराखेको छ, युनाइटेड नेसन संयुक्त राष्ट्रसङ्घमा पनि एक प्रकारको त्यो ध्रुवीकरण देखिन्छ। नेपालले गर्नुपर्छ के, हाम्रो धारणा नीति के हुनुपर्छ यो विषय?
तपाईँले मध्यपूर्वको लागि मात्रै कुरा गर्नुभएको कि राष्ट्रसङ्घको लागि पनि कुरा गर्नुभएको?
होइन, यो विषयलाई लिएर राष्ट्रसङ्घमा पनि र हाम्रो धारणा चाहिँ हामीले व्यक्त गर्दै गर्दाखेरि चाहिँ
मध्यपूर्वमा हाम्रो सबभन्दा ठुलो चाक जोडिएको राष्ट्र भनेको एउटा साउदी अरेबिया हो, युएई हो, कतार हो, केही कुवेत हो, त्यस पछाडि हाम्रो चाहिँ इजरायल हो। अब कतारले आफ्नो चाहिँ मतलब वक्तव्यबाजी गरे पनि आफै चाहिँ वारमा जाने स्थिति छैन र उसले वक्तव्यबाजी गर्दा एउटा गुनासो पनि गरेको छ, म त चाहिँ इजरायल र हमासको बिचमा पुलको काम गरि नै राखेको थिएँ नि त समन्वय। अब यसको चाहिँ मतलब वार्ता गर्नुपर्ने एकातिरको प्रमुख वार्ताकारलाई नै को हत्या भएपछि त अब कोसित वार्ता गर्ने भनेर त्यो गुनासो पनि कतारले व्यक्त गरेको छ। त्यसकारण यी राष्ट्रहरू अहिले चुप्पी साधेर बसेका छन् भने हामीहरू चाहिँ मतलब हामीहरूको इरानसित कुनै प्रकारको राष्ट्रिय स्वार्थ जोडिन्न। त्यसकारण हामी चाहिँ मतलब अनावश्यक इमोसनमा आएर चाहिँ मतलब यो ट्रेडिसनल मार्क्सिस्ट माइन्डसेट छ नि, रगतबाट आनन्दित, रगत बगेकोलाई रिभोल्युसन मानेर आनन्दित हुने त्यो माइन्डसेटले नेपाली जनताको धेरै चाहिँ मस्तिष्क नियन्त्रण गरेको छ। त्यो अनुसार चाहिँ यो त उरालिने काम छैन।
हाम्रो विदेश नीतिमा यहाँले अगाडि त्यो मार्क्सिस्टको कुरा गरिराख्नु भएको छ, फन्डामेन्टल मार्क्सिस्टको त्यो भने चाहिँ के, त्यो पनि बुझाइदिनु न एकचोटि।
हाम्रो विदेश नीति फन्डामेन्टल मार्क्सिस्ट भनेको चाहिँ के हो भने उत्तर कोरियालाई आदर्श मान्ने होइन, बन्दुकको नालबाट मात्रै राज्य सत्ताको उत्पत्ति हुन्छ भन्ठान्ने होइन, रगतै बग्नुपर्छ क्रान्तिलाई भन्ठान्नेहरू भने चाहिँ फन्डामेन्टल मार्क्सिस्ट हुन्। अब प्रोग्रेसिभ मार्क्सिस्ट भने चाहिँ को हो भन्नुहुन्छ भने दलीय प्रतिस्पर्धामा जनता माझमा आवधिक निर्वाचन अनुसार आफ्ना घोषणापत्रहरू लिएर जानुपर्छ र मार्क्सिस्टलाई चाहिँ मतलब एकदलीय जनवादी केन्द्रीयता होइन, बहुदलीयतामा आधारित भएर पनि चाहिँ मतलब यसको चाहिँ मतलब जुन आर्थिक सामाजिक होइन सामाजिक न्यायका कुराहरू स्थापित गर्न सकिन्छ भन्ने चाहिँ ती प्रोग्रेसिभ मार्क्सिस्टहरू हुन्।
यो फन्डामेन्टल मार्क्सिस्ट त्यो विचारधाराले पनि हाम्रो स्वार्थ रक्षा गर्नको लागि अन्त
त्यसकारण धेरै 70 वर्षदेखि स्कुलिङ त्यही भइरहेको छ त, अनि के कुरा गर्नुहुन्छ?
त्यसको चाहिँ विदेश नीतिमा प्रभाव र त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय स्वार्थ जोखिममा परेको चाहिँ के छ?
अहिले आफ्नो पार्टीको चाहिँ मतलब दस्तावेजका आधारमा चाहिँ आफूलाई परिवर्तन गरे नेपालका मार्क्सिस्टहरूले। स्कुलिङ चाहिँ अहिले पनि जनवादी केन्द्रीयता र किमजोङ उनको महिमान्वित गर्ने जन्मोत्सव मनाउने काम अहिले पनि छोडेका छैन होइन। त्यसकारण त्यसले गर्दाखेरि एउटा समाजमा त विरोधाभास पनि निर्माण भइरहेको छ। मेरो त नेपालका मार्क्सिस्ट मित्रहरूलाई चाहिँ तपाईँहरू जसरी प्रगतिशील मार्क्सिस्ट भएर आउनु भएको छ, अरू प्रगतिशील भएर आउनुहोस् र यो फन्डामेन्टलिस्ट मार्क्सिस्टका जुन रक्तपिपासु क्रान्तिको मोडेल छ त्यो चाहिँ म त असफल भएर यसको कुरा नगरौँ भनेर तपाईँहरू आफ्नो पुरानो इतिहास र संसारमा भइरहेका यस्ता परिघटनाहरूको मुक्त कण्ठले चाहिँ मतलब यसलाई चाहिँ मतलब आलोचना गर्नुहोस्।
अन्तिममा हामीसँग निकै छोटो छोटो समय भएको कारणले यही
मेरो त यो र हाम्रो एकछिन त राष्ट्रिय स्वार्थ चाहिँ पहिलो कुरो मिडल इस्टमा लिएर हामी अहिले मौनताको कुटनीतिमा बस्नु सबभन्दा श्रेयस्कर छ। मेरो टु स्टेट सल्युसन र हमासको समाप्तिपछि हमास त के भने इजरायललाई एलिमिनेट गर्नुपर्छ भन्ने फोर्स हो नि त, र टु स्टेट सल्युसन हाम्रो चाहिँ त पनि औपचारिक धारणा त्यो हो।
त्यो टु स्टेट सल्युसनको कुरा औपचारिक रूपमा त नेपालको स्ट्यान्ड त औपचारिक धारणा छ त्यही।
र अब जब जम्मा तपाईँले राष्ट्रसङ्घको कुरा गर्नुभयो, राष्ट्रसङ्घको अहिलेको प्रभावकारिता घट्नु पछाडिको कारण चाहिँ मतलब सभ्यताहरूको, संसारमा रहेका सभ्यताहरूको पनि समानुपातिक प्रतिनिधित्व नहुने हो राष्ट्रसङ्घको विशेष भूमिकामा, र जनसङ्ख्या र अहिले नयाँ आएका सैन्य शक्तिहरूको पनि अनुपातिक प्रतिनिधित्व नभएको हुनाले राष्ट्रसङ्घ अहिलेको प्रभावकारिता घट्दै गएको छ। यो अनुपातिक प्रतिनिधित्व गर्नका लागि नेपालले पनि स्ट्यान्ड गर्नुपर्छ, नेपालले त्यसको लागि भूमिका अगाडि बढाउनुपर्छ र आफ्नो चाहिँ मत त्यसै अनुसार अभिव्यक्त गर्नुपर्छ। जस्तो कि कतिपय चाहिँ महत्त्वपूर्ण मुद्दाहरूमा एब्सटेन बसेर पनि हामीहरूले कूटनीतिक गल्ती गरेका छौँ, कतिपय मुद्दाहरूमा आतङ्कवादीको पक्षमा मतदानै गरेर गल्ती गरेका छौँ। यो सबै कोर्स करेक्सन गर्नुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।